लाग्छ जति रविलाई पेल्यो उति रवि बलियो हुन्छ। अहिले रवि लामिछानेलाई घुमाइरहनु भएको छ नि, त्यो त रवि लामिछानेको पब्लिसिटी भइरहेछ। रवि लामिछाने टेलिभिजन खोल रवि लामिछाने, पत्रिका पढ रवि लामिछाने, यो चाहिँ सामाजिक सञ्जालको कुनै जहाँ खोल रवि लामिछाने भनेको उहाँ त अहिले नेपालको एउटै व्यक्ति रवि लामिछाने मात्रै छ, अरू कोही छैन जस्तो भएको छ। हिरो भएर निक्लिन्छ, माला लगाएर बाहिर निक्लिनु भनेको 84मा उहाँहरूको चाहिँ डाँड ठोक्नु हो। राजतन्त्र त अब बेस्ट थियो नेपालमा। 10 वर्षपछि सिङ्गापुर बनाउँछु भन्दा डाटा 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 ताली बजाउँछ। मलाई तिनीहरूको अनुहार पनि देखायो भने ताली बजाउँछ, खालि साउन्ड मात्रै सुन्छु कि मैले कस्तो नेपालमा जनता रहेछ हेर्न मन छ कि मलाई त्यो स्विजरल्यान्ड बनाउँछु डाटा डाटा ताली बजाउँछ। ए भाइ तिमीहरूले गर्दा हो, म नेतालाई दोष दिन्न। त्यो मैले त भनौँ न, अब ज्ञानेन्द्र सरकारले पनि त यहाँ यिनीहरूले कुर्सी छोड्दैन, उहाँले त इतिहासै छोडिदिनु भयो। जनताको नासो जनतालाई सुम्पेर हिँड्नु भएको छ, उहाँलाई किन नराम्रो भनेको, राजालाई किन नराम्रो भनेको? धरानको चाहिँ नगरपालिकामा पैसा पानी खुवाउनलाई पैसा बजेट छैन भन्छ केन्द्र सरकारले, अन्त प्रदेश सरकारले चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँमा खर्च गरेर किन पालेको? डोनरले डोनेसन दिने मान त्यहाँ बार्गेनिङ, यस्तो देश बन्छ। एउटा व्यापारी डोनाल्ड ट्रम्प चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिकाको प्रेसिडेन्ट बन्छ भने हाम्रो बालेन शाहज्यू नबन्ने भन्ने कुरा छैन। हामीबाट हाम्रो घरबाट सुरु गर्नु, यहाँबाट सुरु गर्नुहोस्। यसपालि मेयरमा चाहिँ बालेन शाहलाई भोट हाल्नुहोस्, मैले भने हो। जसले यो जात धर्मको कुरा छ त्यसलाई टोलबाट निकाल्नुहोस्। यो देशमा राम्रो मान्छेलाई ठिक्न बहुत गाह्रो छ। राम पनि त वनवास जानु परेको थियो, भन्नलाई जे पनि छुट्छ। रवि त केही पनि होइन, रवि एक हो भने अरू हजार छन् यहाँ। म अस्ति भर्खर पनि अमेरिका गएर आएको, उहाँको त मुद्दा मैले कहीँ थाहा पाइनँ। बगिरहेको पानीमा बिचमा उभिएर त्यो पानीलाई अन्तै डाइभर्ट गर्नु खोज्नुहोस्। तपाईँ सँगसँगै बग्यो भने तपाईँ एक समुद्रमा 4 ग्यालन पानी हालेर केही फरक पर्दैन, त्यो समुद्र अलरेडी बगिरहेछ। यो अहिले रवि लामिछानेको बारेमा बोलेको चाहिँ साथी भएर म जहिले पनि साथीको लागि यो जब गाह्रो परेपछि म चट्टान जस्तो उभिन्छु। त्यो त जीवी राईलाई समातेर सोध्नुहोस् न। हालाकि राजा महेन्द्र अलि चाँडो स्वर्गीय हुनुभयो, उहाँ 10 वर्षहरू बाँच्दै भए यो देशलाई नमुना बनाउनुहुन्थ्यो। म कुनै पार्टीमा छैन, मेरो प्रधानमन्त्री को? पार्टीकै राष्ट्रपति, पार्टीकै प्रधानमन्त्री, पार्टीकै त्यो सभामुख, विद्यार्थी कालदेखि उधुम गर्दै आउनु भएको थियो। यो त अचानक आएर गृहमन्त्री बन्यो, भोलि प्रधानमन्त्री बनेर 84मा चाहिँ अत्याधिक मात्रामा सिट ल्याएर यो सबै हामीले जेलका लागि संसारको जुनसुकै ठाउँमा भए पनि इन्टरपोल ल्याएर समात्न सकिहाल्छ नि, त्यो बेकार कुरा हो। दिपेन्द्र सरकारसँग त्यो चुरोट खाने पैसा हुन्थेन, रक्सी खाने पैसा हुन्थेन, अरूले खुवाउँथ्यो। कति मान्छेले त यहाँबाट सांसद चिन्दा त कति पावर लाउँछ भने त गृहमन्त्री मेरो लङ्गोटियार हुनुहुन्थ्यो। मैले कहिले पनि मलाई किनभने यो पावर सावरको पछि लाग्नु छैन। मरेपछिको आयु लामो हुन्छ, त्यो त्यसकारण सत्कर्म गर्नुहोस्। म पावरफुल, को पावरफुल? तपाईँ आसेपासे चारजना भए कसरी टेर्दैन तपाईँले? सेक्युरिटी हटाइदिनुहोस्, आउनु हिँड्नुहोस् न तपाईँ। सोझा साझा गरिब दुःखीलाई मात्रै यो कानुन लाग्ने, समात्ने, पुलिसले भित्र थुन्ने पनि त्यस।
तर रविमाथि प्रतिशोध भएको हो भनेर पुष्टि भयो भनेर नै आइरहेको अवस्था छ। डाक्टर बाबुराम भट्टराई पनि त्यहाँ पुग्नु भएको छ होइन।
हजुर हजुर।
यसले त के देखिन्छ भने रवि लामिछानेलाई राज्यले गरेको दोहन हो या राज्यले रविलाई चाहिँ पुरै लागिरहेको अवस्था हो, कसरी हेर्नुहुन्छ सर यो?
सबैभन्दा पहिला अहिले रवि माथि भएको जुन मुद्दाको विषयलाई सहकारी मुद्दा, सहकारी ठगी प्रकरणमा चलिरहेको मुद्दालाई चाहिँ अहिले कम्तीमा पनि रविसँग जोडिएका पात्र फरार रहनु, रवि सहकारीका सञ्चालक नहुनु र 80-85 जनाको लिस्ट छानबिन समितिले सार्वजनिक गर्नु, ती सार्वजनिक भएका पात्रहरू चाहिँ थुनिनु नपर्ने, जो सार्वजनिकै नभएका र जसको नाम कोडै नभएका पात्रलाई थुन्नुमा चाहिँ के देखिन्छ त भन्दा त्यहाँ प्रतिशोध हो र प्रतिशोध गरिएकै हो भन्ने कुरो देखिन्छ। जहाँसम्म रवि लामिछानेलाई अदालतले पूर्वपक्षको लागि राखेकै भरमा हस्ताक्षर सङ्कलन गरियो भन्ने होइन। हस्ताक्षर सङ्कलन यस कारणले गरियो, रवि लामिछानेलाई जतिसुकै प्रतिशोध साध्यो भने पनि रवि लामिछानेका पक्षमा जनता छन् है। रवि लामिछाने अहिलेसम्म चाहिँ नि अन्यायको शिकार बनिरहेको छ, त्यस कारणले खबरदार भन्नको लागि यो असारको महिना जुन खेतबारीमा चाहिँ नि रमाउनु पर्ने पिरियडमा आम नागरिक हस्ताक्षर सङ्कलन गर्न दौडधुपमा व्यस्त देख्छु म।
हजुर हजुर, यो अहिले हो तपाईँले कुरा निकालिहाल्नुभयो सर।
हजुर हजुर
यो अहिलेको सदनमा एकदम घोच र पेचको कुरा आइरहेको छ।
हजुर हजुर
डिपिआरएललाई मानव तस्करको अब त मुख्य नायिका नै डिपिआरएल हो भनेर लागि परे।
हजुर
अनि त्यहाँनिर घडीचोर जस्तो होइन यो, मैले त आफ्नो पेसा अप्नाएर खाएको हो भनिएको अवस्था छ।
हजुर।
यो खास के हुँदैछ सर, यो राजनीति के हुँदैछ यो?
सबैभन्दा पहिला हामीले पठाएका सांसद र आम नागरिकको प्रतिनिधित्व गर्ने सांसदले आफू नैतिक वाहन बन्नुको सट्टा आफू चरित्रहीन बन्ने कुचेष्टा भइरहेको देख्छु म। यस कारणले कि जो नागरिकको प्रतिनिधित्व गरेर गएका सांसदहरू र जिम्मेवार पर्सनहरू चाहिँ के हुनुपर्थ्यो भने हाम्रा सबै कमी कमजोरीलाई चाहिँ एकतिर थाती राखेर देश, जनता र नागरिकको भविष्यको माथि चाहिँ सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्ने थियो।
हजुर
यहाँ चाहिँ नागरिकलाई हतियार बनाएर आफ्नो स्वार्थका लागि आफ्ना कमी कमजोरी अझ संसदमा छताछुल्ल हुने गरी देखाउने कुचेष्टा अहिलेको नेताद्वयहरूले गर्दैछन्। जो यसको पराकाष्ठा के हो भने डिपी अर्याल मानव तस्करका नाइके भनेर कसैले आरोप लगाउँदै गर्दा र कसैले तँलाई चाहिँ फलानु मेरो समय ठिक चलेको छ, तपाईँको समय कस्तो चलेको छ भनेर उत्तर दिँदै गर्दा त्यसलाई चाहिँ घडीचोरको सङ्ख्या दियो भनेर चाहिँ त्यसको चाहिँ आरोप लगाउँदै गर्नुपर्ने अवस्था, यी दुइटै कुरा गलत हो। के हो, डिपी अर्यालले गलत गरेका छन् भने डिपी अर्याललाई छुट दिनुपर्छ, मुक्त दिनुपर्छ र काङ्ग्रेस एमाले या त रामहरि खतिवडालाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो आशय हुँदैन। त्यहाँ व्यक्ति पात्रसँग म जोडिन चाहन्न।
हजुर हजुर
समग्रमा विधिको शासन स्थापना गर्नको लागि, विधिको व्यवस्था लागू गर्नको लागि र आम नागरिकको न्यायको लागि हरदम हामी सक्रिय रूपमा चाहिँ खबरदारी गर्ने पात्रहरू जहिले पनि देश र जनताको पक्षमा हुन्छौँ।
हजुर
हामी को पात्र राम्रो, को पात्र नराम्रो र फलानु पात्र भइदिए हुन्थ्यो, फलानु पात्र गइदिए हुन्थ्यो भन्ने हाम्रो त्यहाँनिर दुईटा पक्ष रहँदैन। रहन्छ त के हो भने विधिको र विधानलाई टेकेर कानुनी राजको पालना गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पहिलो उद्देश्य हुन्छ, पहिलो चाहना हुन्छ।
हजुर।
त्यसै अनुरूप हामी अगाडि बढ्दाखेरि कहिलेकाहीँ हामी कसैको चाहिँ पात्र बनिएको चाहिँ आभास व्यक्त गर्छन्। हामी के भन्न चाहन्छौँ भने हामी अहिले पनि स्वतन्त्र र भोलि पनि हामी स्वतन्त्र रहन चाहन्छौँ। तर हजुर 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 हजुर
जस्तो अलिकति सरको कुरा काटेँ, अहिले हस्ताक्षरको जनलहर एकदम चलिरहेको अवस्था छ।
हजुर
त्यहाँनिर डिसेबल होइन, डिसेबल व्यक्तिहरू, अपाङ्गहरू भएको व्यक्तिहरू, त्यसपछि सर्जन, डक्टर, पाइलट होइन, त्यस्ता व्यक्तिहरू, बुढापाका व्यक्तिहरू पनि म काङ्ग्रेसको मान्छे हुँ, सदस्य हुँ, सक्रिय सदस्य हुँ, तर रविमाथि प्रतिशोध भएको हो भनेर पुष्टि भयो भनेर नै आइरहेको अवस्था छ।
हजुर
डाक्टर बाबुराम भट्टराई पनि त्यहाँ पुग्नु भएको छ होइन।
हजुर हजुर।
यसले त के देखिन्छ भने रवि लामिछानेलाई राज्यले गरेको दोहन हो या राज्यले रविलाई चाहिँ पुरै लागिरहेको अवस्था हो, कसरी हेर्नुहुन्छ सर यो?
सबैभन्दा पहिला अहिले रवि माथि भएको जुन मुद्दाको विषयलाई सहकारी मुद्दा, सहकारी ठगी प्रकरणमा चलिरहेको मुद्दालाई चाहिँ अहिले कम्तीमा पनि रविसँग जोडिएका पात्र फरार रहनु, रवि सहकारीका सञ्चालक नहुनु र 80-85 जनाको लिस्ट छानबिन समितिले सार्वजनिक गर्नु, ती सार्वजनिक भएका पात्रहरू चाहिँ थुनिनु नपर्ने, जो सार्वजनिकै नभएका र जसको नाम कोडै नभएका पात्रलाई थुन्नुमा चाहिँ के देखिन्छ त भन्दा त्यहाँ प्रतिशोध हो र प्रतिशोध गरिएकै हो भन्ने कुरो देखिन्छ। जहाँसम्म रवि लामिछानेलाई अदालतले पूर्वपक्षको लागि राखेकै भरमा हस्ताक्षर सङ्कलन गरियो भन्ने होइन। हस्ताक्षर सङ्कलन यस कारणले गरियो, रवि लामिछानेलाई जतिसुकै प्रतिशोध साध्यो भने पनि रवि लामिछानेका पक्षमा जनता छन् है। रवि लामिछाने अहिलेसम्म चाहिँ नि अन्यायको शिकार बनिरहेको छ, त्यस कारणले खबरदार भन्नको लागि यो हस्ताक्षर सङ्कलन हो जस्तो लाग्छ मलाई।
जस्तो चन्दा सङ्कलन गर्यो रे, हेर्नुहोस् त, चन्दा सङ्कलन गर्यो, हस्ताक्षर सङ्कलन गरेर राज्यलाई र न्यायालयलाई चाहिँ दबाब दियो भनेर महेश बस्नेतले त भन्नुभयो त यहाँ।
हजुर, एउटा कुरो के हो भने नि, काङ्ग्रेसका महामन्त्रीले हामीले हिजो जय नेपाल गर्ने मान्छे अहिले न्यायाधीश भएका छन्, अहिले न्यायालयमा हाम्रो चल्छ कि चल्दैन भनेर प्रश्न गर्दा न्यायालयमाथि चाहिँ नि दबाब र प्रभाव होइन। अर्को चाहिँ एमालेका नेताहरूले हाम्रो अनुकूल बेगर चाहिँ न्यायालय चल्दैन भन्दै गर्दाखेरि चाहिँ त्यहाँ दबाब र प्रभाव होइन। यदि होइन भने सरकारमा बसेकाहरूले न्यायालयले निष्पक्ष गरेन भने त फेरि भोलि भनेर चाहिँ प्रश्न उठाइएका प्रति प्रश्नहरू थुप्रै छन् नि त।
हजुर,
त्यहाँ चाहिँ दबाब र प्रभाव होइन। के बुझ्न सकिन्छ भने रवि माथिको प्रतिशोध यसको अन्त्यको लागि हस्ताक्षर सङ्कलन अपरिहार्य थियो र आवश्यक थियो, त्यो प्रयोग गरियो, जहाँबाट सुरु गरिएको भए पनि ठिक भयो। अब रह्यो हस्ताक्षर सङ्कलन के होला, कहाँ जाला, के कहाँ गएर गोदाम होला, त्यो एउटा सोच्ने कुरा हो र समीक्षा गर्ने कुरा हो। रवि लामिछानेका पक्षमा भएका नागरिकहरू एक ढिक्का हुने दिन आयो र आउँदैछ भन्ने कुरो चाहिँ नि यसले देखाउँदैछ।
जसरी काङ्ग्रेसकै एकजना सभासदले त भन्नुभयो नि, अहिलेसम्म त हाम्रो छ 84 भनेर देखे जाएगा, अहिलेसम्म त हामीले काङ्ग्रेसकै मान्छेहरू छौँ, हामी काङ्ग्रेसकै मान्छेहरू छन्, यिनीहरूले हामीले सिकाउन मिल्छ, यिनीहरूले हामीलाई दबाउन मिल्छ भनेर त भनिरहेको अवस्था छ नि त फेरि।
हजुर, एउटा कुरो के हो भने नि 84 देखि जाएगा, अहिले म पदमा छु जे गरे नि हुन्छ भन्दाखेरि नि उनीहरूले साध्यै गरेका प्रतिशोधको वर्षा उनीहरूमाथि खनिँदा नि, उनीहरूले गर्दै गरेको चाहिँ नि निषेधको राजनीति उनीहरूमाथि खनिँदै गर्दा नि, आज जम्मा भएका सडकका भिडले भोलि यिनीहरूलाई चाहिँ नि निषेधको राजनीति सुरु गरे भने नि, अहिले त केही भएको छैन, अहिले न प्रतिवादको राजनीति मात्र चलिरहेछ, प्रतिकारको राजनीति त चलेको छैन नि।
हजुर हजुर
यदि प्रतिवादको राजनीति प्रतिकारको राजनीतिमा परिणत भयो भने, निषेधको राजनीतिमा निषेधित क्षेत्र घोषणा भयो भने त्यो बेला जाने कहाँ? विकल्प आफूलाई पनि बच्ने गरी राख्नु पर्यो। हिजो जति नै सुनको अक्षरले लेखिएको भए पनि आइजिबी रिटायर भएका भोलि बेर त नागरिक भए नि, सेनापति रिटायर भएका भोलि बेर त नागरिक भए नि, राष्ट्रपतिको शान देख्नुभएको थियो नि विद्या भण्डारीको, अब त विद्या भण्डारी एमालेको सदस्य भइन् नि, अब उनी त नागरिक भइन् नि।
भयो, हजुर,
उनले पाउने सेवा सुविधा र चाहिँ सम्पूर्ण कुरा कहाँ गयो?
पार्टीमा गयो, पानीमा गयो, पानीमै गयो भनौँ न, पानीमा पारे जस्तो भन्यो होइन।
पार्टी होइन, जिरो भयो, पानीमै गयो। अब रह्यो नागरिक कहाँ गए त भन्दा स्वतन्त्र भइसकेपछि, साँच्चै सबै सुविधा सकिसकेपछि अथवा पद सकिएपछि भोलि भएर नागरिक हुन्छन् भन्ने कुरो मैले प्रस्ट्याउन खोजेको। अब भोलिका दिनमा हिजो पाएको सेवा सुविधा त कसैले पनि पाउँदैन र अहिले सत्तामा बसेर सत्ताको दम्भ देखाएर नागरिकलाई दास बनाउन खोजियो भने सकिएका भोलि बेर त फेरि आफू पनि दास हुने हो नि त।
हजुर,
त्यस कारणले प्रतिशोधको राजनीति होइन, समीक्षाको राजनीति गरौँ। प्रतिशोधको भावना हेरेर लिएर होइन, समीक्षाको चाहिँ समाधान खोजेर चाहिँ राजनीति गरौँ। त्यसले कम्तीमा दीर्घकालीन अवस्था ल्याउला, दीर्घकालीन सोच ल्याउला, दीर्घकालीन परिवर्तन ल्याउला।
तर चन्दा सङ्कलन गरेर नि त रविले चोरमाथि डाँकामाथि नै चन्दा सङ्कलन गरेर चाहिँ यस्तो गरियो भनेर रोस्टमै भनिरहेको अवस्था छ।
एउटा कुरो नि, काङ्ग्रेस एमाले माओवादीले चन्दा उठाएको छ कि छैन, लेबी उठाएको छ कि छैन, पैसा सङ्कलन गरेको छ कि छैन, कसैले खोज्या छ? कसैले खोज्या छैन नि। तर रासपाले चाहिँ पैसा सङ्कलन गर्यो अथवा चाहिँ रसिद काटेर चाहिँ पैसै लियो भने पनि टाउको दुखाउनु पर्ने कुरो केही छ?
यिनीहरूलाई किन टाउको दुखाइ छ राजसभापट्टि?
उसको पार्टीको सदस्यले उसको पार्टीलाई पैसा दियो भने त त्यसमा कसैले आपत मान्नु पर्ने कुरै छैन।
सहकारी पीडितहरूले पैसा दिइरहेको छ भन्छन्, अझ रवि निकाल्नको निम्ति भनिरहेको छन् हेर्नुहोस् त।
होइन, मिडियामा धेरै सहकारी पीडितहरूले के भन्न चाहिरहेका छन्, के बोल्न चाहिरहेका छन् भने हामीलाई पनि अवसर दिनुहोस्, हामी हाम्रो पैसा रविले खाएको छ, रविले सही गरेको छ भने हामी छोडिदिन्छौँ भनिरहेको छ। हामी सही जोडिएका छन् धेरै सहकारी पीडितहरू।
तर राज्यले त हेर्नुहोस् न, राज्य त लागिरहेको अवस्था छ नि त फेरि।
जो इलामबाट एकजना मान्छेले डकुमेन्ट मेरो कार्यालयमा अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँ, त्यो ल्याएर छोडिदिएको छ, 4-4.5 लाख रुपियाँ पैसा उठाउनु छ। यो पैसा यदि रवि छुट्छ भने उसैलाई दिइदिन्छु म भन्छ।
रविप्रति जनता एकलौटी अवस्थामा छ, राज्य रविप्रति लागिरहेको अवस्था छ त।
हजुर
अब यो देखिहालियो भनिरहेको छन् सामाजिक सञ्जालमा।
हजुर,
अब टेरामक्सकै कुरा हेर्नुहोस् न, मोहनबहादुर बस्नेतलाई 3 अर्ब चान्चुनको बिगो जरिवाना छ, त्यहाँनिर 35 लाख कि 20 लाख धरोटीमा छोडिएको छ।
बिगो जरिवाना छ 20 लाख।
योभन्दा अगाडि अब माधव कुमार नेपाल होइन प्रधानमन्त्री हो, उप प्रधानमन्त्री भएको व्यक्तिहरू, उहाँहरूलाई पनि अब विशेष अदालतले त्यत्तिकै छोडिरहेको अवस्था छ। यो देख्दा रवि चाहिँ भाग्ने भएर, रवि चाहिँ भाग्छन् भनेको कारणले गर्दाखेरि, रविले मेटाउँछन् भनेको कारणले गर्दा चाहिँ रविलाई जेल हालियो भन्छ।
एउटा कुरो चाहिँ के भने नि, दुईटा कानुन हुनु हुँदैन थियो देशमा। सबभन्दा दुर्भाग्य यहाँबाट सुरु भयो।
ए कानुनै दुईटा भइरहेको अवस्था हो यो।
तपाईँले बुझ्नुहुन्छ नि, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने पूर्व पक्षमा जानुपर्ने, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 35 लाख ढलौटीमा छुट्नुपर्ने, राज्यको सम्पत्ति कानुनै संशोधन गरेर खरिद बिक्री गर्ने निर्णय गर्दाखेरि ढलौटीमा छुट्दा पाइँदो रहेछ। सहकारी अरूले ठगी गर्यो भनेर खबरदार सहकारीको पैसा तिरेन भने भनेर चाहिँ नि बोलिदिएको भएर बोल्ने मान्छे चाहिँ जेल जानु पर्दो रहेछ एउटा। अर्को चाहिँ टेरामक्सको कुरा गर्नुभयो। मोहन बहादुर बस्नेतले जतिखेर अख्तियारको पेपर मुद्दाको विषय आउँदाखेरि उहाँले के भन्नुभएको थियो भने नि,
हजुर,
यो नसोच्नुहोस् सिसाको घरमा बसेर सिसाको घरमा ढुङ्गा कसैले हान्ने आँट गर्दैन
भनेको मतलब त्यसमा कोही न कोही छ त छ।
भनेको के भने मैले मात्र खाएको छैन, यो सिसाको घरमा बसेर त खाने धेरै छन्, मलाई हान्या ढुङ्गाले त उनीहरूलाई पनि लाग्छ भन्ने हो नि त आशय त।
हजुर,
त्यस कारणले 20 लाख ढलौटीमा छोडिएको भन्ने कुरो बुझिन्छ। र
भनेपछि आफ्नालाई त यहाँ त
राजनीतिक प्रतिशोध, निषेधको राजनीतिक र जो कि आफ्नालाई काखा अर्कालाई पाखा गरिएको कुरा चाहिँ नि छर्लङ्ग छ। त्यसैले प्रश्न के हुन्छ भने अब जनतालाई डोकाले छोपेर छोकिँदैन है सरकार, यदि छोप्नै पर्छ भने राम्रैसँग छोप, अन्यथा अहिले जनताले राम्रोसँग बुझिसके डोकाले रविलाई छोप्यौ, अरूलाई चाहिँ ठुलो थुन्सेले छोप्यौ, त्यस कारणले अरू छोपिँदैछन्, यो देखिँदैछ भनेर।
जस्तै माधव सर, अब यो हस्ताक्षर सङ्कलनले गर्दाखेरि चाहिँ राष्ट्रिय दबाब पर्छ कि पर्दैन भनेर भनिरहेका छन्।
हजुर
अब काङ्ग्रेसकै व्यक्तिहरूले नैतिकता सिकाइरहेछन्। काङ्ग्रेसकै पालामा बीपी कोइरालालाई जुन इन्डिया जाँदाखेरि राज्य विरुद्धको देशद्रोही मुद्दा लागेको अवस्थामा पनि यस्तै सिग्नेचर क्याम्पेन गरेर बीपी कोइरालालाई पनि चन्दा उठाएर निकालिएको भन्ने कुरो त हामीले जगजाहेरै कुरो छ होइन।
हजुर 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 हजुर।
अब उनीहरूले सिकाइरहेका छन्, फेरि हेर्नु न, यो रविले यस्तो गर्यो भनेर कसलाई देखाउन खोजेको, कानुन मिच्न खोजेको भनिरहेका छन्।
यस्तो हो, एउटा कुरो चाहिँ
आफ्नो बीपीले गरेको सिद्धान्त के यिनीहरूले अब चाहिँ शेरबहादुर देउवाको सिद्धान्त लागू गरे?
होइन, यस्तो हो, सबैभन्दा पहिला 104 वर्षीय राणा शासन तोड्नका लागि र त्यसलाई निस्तेज बनाउनका लागि लाग्ने नागरिक यही देशका नागरिक हुन्, यही अहिलेका नागरिकका बाउबाजेको सन्तानले गरेको हो।
हजुर
रह्यो अब त्यसपछि 30 वर्षे पञ्चायती व्यवस्था र पञ्चायती व्यवस्था ढाल्नका लागि पनि यही अहिलेका नेतृत्वदायी भूमिका निर्वाह गर्दै गर्ने नेताहरू लागेरै परिवर्तन भएको हो, त्यसमा दुई मत छैन।
हजुर,
तर हिजो यिनीहरूले जो पञ्चायती व्यवस्था ढाल्नको लागि लाग्दाखेरि पाएका दुःख कष्ट र चाहिँ भोगाईहरू अहिलेका स्वतन्त्र नागरिकहरूलाई भोगाउन खोजिएको हो र अब हामी राजा भइसक्यौँ भन्ने बुझ्न खोजेको हो, बुझाउन खोजेको हो। अन्यथा त्यो दासताको प्रथा अन्त्य हुनुपर्छ र यहाँ स्वाधीनताको प्रथा लागू हुनुपर्थ्यो, लागू हुनुपर्छ कि स्वतन्त्र रूपमा नागरिकहरू बाँच्न पाउनुपर्छ। उनीहरूको पार्टीमा रैती भइदिएन भने उनीहरूलाई चाहिँ दबाउने र उनीहरूलाई चाहिँ निषेध गर्ने खालको चाहिँ जुन अभिव्यक्ति भइरहेछ, सार्वजनिक भइरहेका छन्, बोलीबाटै पनि धेरै कुरा बुझिन्छ। यो अवस्था रह्यो भने यो व्यवस्थालाई भोलि सङ्कट आउँछ। त्यो सङ्कट आउने काम काङ्ग्रेस, एमाले, माओवादीले बुझ्नुपर्छ।
जस्तै रासपाले नैतिकता जानेन रहेछ, नैतिकतै छैन, नैतिकतै छैन, गनाउने भन्छ नि त फेरि।
त्यहाँ होइन, दुई तिनवटा कुरा आउँछ त त्यहाँ। के छ भने नि, माइक भाँच्ने काम पनि गरेन संसदमा रासपाले,
हजुर, मान्छे हान्न नि गएन, प्रधानमन्त्री कुट्न गएन।
त्यहाँ मेच टेबल भाँच्न पनि गएन।
हजुर
अनि जाँदाखेरि के भने नि, हामी छुट्टै छौँ, एउटा पहिचान हाम्रो निलो भनेर स्कार्फ लगाएर गइदियो, सबै कुरा फरक गरिदियो के।
हजुर हजुर,
त्यहाँ त माइक हान्नु पर्थ्यो, मान्छे हान्नु पर्थ्यो, भिड बटुल्नु पर्थ्यो, बाक्सा फोर्नु पर्थ्यो, टेबल कुर्सी भाँच्नु पर्थ्यो,
मन्त्रीलाई चाहिँ हिर्काउनु जानु पर्थ्यो होला होइन?
ती कुनै पनि काम गरेन के।
हजुर,
त्यस कारणले साँच्चै हो, रविको पार्टीमा धेरैले नैतिकता सिक्नुपर्नेछ।
हान्न पर्ने, मार्न पर्ने, काट्न पर्ने हो।
अनि अरूले खाएको पनि विरोध गर्छ फेरि, त्यो पनि राम्रो भएन कि।
हजुर,
अरूले खाएको विरोध गर्ने होइन नि, टुलु टुलु हेरेर बस्ने।
हजुर। तर यो अलिकति यो पार्टीहरूलाई देश विदेशको अलिकति सूचनाहरू अलिकति कम्ती भएको हो कि आफ्नै पार्टीमा बीपीलाई यस्तो परेको थियो, हस्ताक्षर सङ्कलन गरेको थियो, चन्दा सङ्कलन गरेको थियो, त्यो पनि तिनीहरूलाई थाहा थिएन कि के हो?
हजुर, त्यो थाहा भएन चाहिँदैन।
नैतिकता सिकाउने मान्छेले त त्यो कुरो पनि थाहा पाउनु पर्ला नि त फेरि।
हिजोका सुन्नुहोस् न, हिजोका कुराहरू त सबै छोप्ने हो। 46 सालको जनआन्दोलनपछि आएर एकाएक रातारात मालिक बनेकाहरूलाई हिजोको गरिबी थाहा छैन, रातारात नेता बनेकाहरूलाई हिजोको चाहिँ पीडा थाहा छैन।
हजुर
जसले 46 सालको आन्दोलनभन्दा अगाडि पञ्चायती पालामा भोगेका कुराहरू उनीहरूले सबै बिर्से। काङ्ग्रेसको बिपीवाद लागेको छ, काङ्ग्रेसको बिपीको विचार छ, न त एमालेको पुष्पलाल र मदन भण्डारीको विचार छ। यहाँ त विचार छ भने अहिलेको नववादको विचार छ, नववादको चाहिँ नि धार छ। त्यस कारणले जहाँ चाहिँ परिवर्तनको नाममा विकृति विसङ्गतिलाई प्रोत्साहन दियो भने त्यसको अन्त्य निश्चित छ, यदि बेलैमा सुध्रेन भने।
हजुर। जस्तै यो जस्तै तपाईँले थाहा होला माधव सर, जस्तै नेल्सन मण्डेलालाई पनि हस्ताक्षर क्याम्पेन गरेका थिए, राज्य विरुद्धै लाग्यो भनेर 27 वर्ष जेलमा पुगेपछि त्यहाँ चन्दा सङ्कलन गरे, हस्ताक्षर गरे।
हजुर हजुर
त्यसपछि आएर म्यानमारका होइन आङ सान सुकीलाई पनि त्यस्तै हस्ताक्षर गरेका थिए।
हजुर
रुसीका व्यक्तिलाई पनि त्यस्तै गरेर रुसीका एकजना व्यक्तिलाई पनि राज्य लागेको कारणले गर्दाखेरि हस्ताक्षर चन्दा सङ्कलनै गरेर राज्यले दबाब दिएको थियो। र बीपी कोइरालाको पालामा पनि इन्डिया भागेर जाँदाखेरि इन्डियाबाट आएपछि राज्य विरुद्ध लाग्दाखेरि हस्ताक्षर गरेर यिनीहरूले चन्दा उठाएर बीपीलाई नै निकालेको कुराहरू इतिहासमै पाउँछौँ होइन।
हजुर।
तर रविलाई गरेको चाहिँ अलिकति मिलेन, रविले चाहिँ गर्न जानेनन्, हस्ताक्षर गरेर यो गर्यो भन्छ।
यस्तो हो कि यो गणतन्त्र ल्याउने बेलामा हामीले मात्र ल्याएको भन्छ नि कहिलेकाहीँ।
हजुर हजुर
जो अहिले गणतन्त्रका हामी चाहिँ ठेकदार हो भन्नेहरू गणतन्त्र ल्याउने बेलामा उनीहरू चाहिँ काना तेल हालेर सुतेका थिए कि यिनीहरू जसले अहिले मोज मस्तीको शिकार गर्दैछन् नि, यिनीहरू नै कतिजना चाहिँ कानमा तेल हालेर बसेका थिए।
हजुर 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 हजुर
र यो गणतन्त्र आइसकेपछि गणतन्त्रलाई मास्न लाग्नेहरू र जोगाउन लाग्नेहरू दुई खेमामा अहिले पनि यहाँ सलबलाएको पाइन्छ।
हजुर
गणतन्त्रभित्रै बसेर गणतन्त्र मास्नलाई लाग्नेहरू पनि सलबलाइरहेका छन् र गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्नेहरू पनि लागिरहेका छन्।
हजुर
जतिखेर रवि लामिछाने मिडिया हुँदै राजनीतिमा प्रवेश गर्दा
हजुर हजुर
उनीहरूले चाहिँ एउटै कुरा भनेका थिए, जो यहाँ चाहिँ परिवर्तनको लागि रोक लाउनु पर्यो, परिवर्तनको लागि कम्तीमा पनि नागरिकले सतर्क हुँदै निष्पक्ष हुँदै जो अन्याय अत्याचारको विरुद्ध एक भएर लड्नुपर्छ भनेर बोलिरहेका थिए।
हजुर। पर्दैन पर्दैन जाउँ। हजुर।
त्यही बोल्दा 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 लामो समयपछि उनी आफै राजनीतिमा आउन बाध्य भए र राजनीतिमा आए।
बाध्य भयो।
मलाई लाग्छ रवि यति दौडेर राजनीतिमा आउँछन् भन्ने ठानेको पनि थिइनँ मैले त।
हजुर।
र रवि नआएको भए यति जनताले सबै कुरा पाउँदा पनि पाउँदैन थिए।
पाउँथेनन् सूचना कहाँ कहाँ के हो।
हरेक ठाउँबाट आएको सूचना रवि मार्फत सार्वजनिक भयो, आम नागरिकसँग पुग्यो। परिवर्तनमा कोही न कोही त आउनै थियो, कोही न कोही त हुनै थियो।
हजुर हजुर।
श्रीकृष्ण भगवानले भन्नुभएको जुन कुरालाई हामीले एउटा बुटीका रूपमा लिन सक्छौँ, जतिखेर क्रान्ति सुरु हुन्छ एक्लैबाट सुरु हुन्छ, जतिखेर क्रान्तिको सुरुवात गरिन्छ सिङ्गलबाट सुरु हुन्छ र क्रान्तिकारीहरू यति जन्मिन्छन् भनिएको थियो। त्यो कुरो लागू भयो। 79मा एक्लै लडेका पात्रले 20 प्लस गर्न मद्दत पुग्यो भने अब यो 4 वर्षको लडाइँ लड्दै 5औं वर्षमा पुग्ने बेलामा त पक्कै पनि रवि जस्ता धेरै रवि जन्मिनेछन्, जन्मिएका छन् र ती फस्टाउनेछन्। जसरी निषेधको राजनीतिक उनीहरूलाई घाटा भइरहेको छ, त्यसै कारणले उनीहरू धेरै बरबराइरहेका।
जस्तो भिजिट भिजाको हेर्नु न, भिजिट भिजाको प्रकरणमा अझ आडम्ब दम्ब निकालिरहेका छन् होइन।
हजुर
राजनीति हेर्ने हो भने त धेरै अगाडिका व्यक्तिहरूले जब नाम उठ्ने साथै पनि अर्थमन्त्रीदेखि लिएर विज्ञहरू पनि अब राजीनामा दिइरहेको अवस्था छ।
हजुर
तर रमेश लेखकजीले चाहिँ, गृहमन्त्रीले चाहिँ मेरो विरुद्धमा जो जो लागेका छन् म त्यसलाई छोड्दिनँ भनेर रोस्टमबाटै खबरदारी दिनुभयो।
त्यो चाहिँ एउटा कुरो के हो भने रवि लामिछानेलाई नैतिकताको पाठ सिकाउने रमेश लेखकले आफूले पनि नैतिकताको पाठ सिक्नु पर्थ्यो, नसिकेको पक्कै हो।
हजुर
र अर्को दोस्रो कुरो चाहिँ के भने हिजोको पालामा एमालेका गोकुल बास्कोटा, एमालेका शेरबहादुर तामाङ र काङ्ग्रेसका रामशरण महत नैतिकताका आधारमा पदबाट राजीनामा दिएका मन्त्रीहरू हुन्।
हजुर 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 राजीनामा दिएको। हजुर
यसरी धेरै छन्। अरूलाई नैतिकता लाग्ने, अहिलेको दुई दलीय गठबन्धन र जो भ्रष्टाचार जोगाउन लाग्दै गरेको गठबन्धनलाई चाहिँ नि नैतिकता नलाग्ने कारण के छ भने यसैभित्र एकपछि अर्को देखिँदैछ त। धनराज गुरुङ मुछिनु नपर्ने, ऋषिकेश पत्नी मुछिनु नपर्ने, माया गुरुङ मुछिनु नपर्ने, बिहान गएर बेलुका घर जाने, आज गएर भोलि घर जान मिल्ने, मोहन बस्नेत बिहान गएर बेलुका घर जान मिल्ने, माधव नेपाल 2 दिन 3 दिनमा घर जान मिल्ने।
मुछिनो
तर यही प्रकृतिकै लेनदेनकै मुद्दा भए पनि र प्रमाणित मुद्दा भयो भने पनि रवि चाहिँ किन नमिल्ने थियो त?
रविले त फेरि जेलमा बाहिर बस्यो भने त नष्ट गर्छन् यो प्रमाण, दबाब दिन्छन् भने त।
अब एउटा कुरो के हो भने रविलाई भित्र राखेर हामीले सफल भयौँ, अब रविको सकियो, यसै गरी अरूलाई ठेगान लाउनुपर्छ भनेको भिडियो त तपाईँ सामाजिक सञ्जालमा पर्याप्त मात्रामा पाउनुहुन्छ नि त, सर्च गर्नुहोस् न।
हजुर
सुशासनका कुरा गर्नेहरू अहिले अदालत हाम्रै हातमा छ, सरकार हाम्रै हो, सबैलाई ठेगान लाउनुपर्छ भनेर बोलिरहेछन् त मिडियामा।
हजुर
हिजो बेलुका यदि हामीले थाहा नपाएको भए रवि र प्रचण्डको सरकारले त हामीलाई जेल हाल्दै रहेछ नि, सिद्ध्याउँदै रहेछ नि भनेको
हजुर हजुर अडियो भिडियो क्लिप छ,
अडियो भिडियो त बाहिर बजारमा छ, हामीले बोलेका होइनौँ त्यो कुरा। रवि लामिछाने निर्दोष हो, सहकारीमा काहीँ पनि आबद्ध छैन भनेको पनि फेरि हामीले होइन, संसदीय छानबिन समितिले हो।
छानबिन समितिले बन्यो।
हामीले रविलाई बचाउनु पर्छ पनि भनेको होइन, फेरि रवि दोषी भए कारवाही गरेर प्रमाणित गरिदेऊ न भनेको हो।
हजुर हजुर
जाने ठाउँ थुप्रै छ नि त।
छ।
यति के हो भने कसैलाई दोषारोपण गर्दा यो गलत भयो भनिएको हो।
सर हामी अन्तिम अन्तिममा छौँ। जस्तो कि अहिले सिग्नेचर क्याम्पेनले चाहिँ उग्र रूप लिइरहेको छ, Malaysia, Qatar, Saudi, Dubai, अमेरिकादेखि लिएर त्यहाँनिर धेरै सोसल मिडियामा उग्र रूप लिइरहेको अवस्था छ, मेलहरू आइरहेको अवस्था छ।
हजुर हजुर हजुर।
यो हेर्दाखेरि रविको माहौल गरम भइरहेको छ, उग्र रूप लिएको छ भनिरहेको छ भने यहाँ रविको चाहिँ पतन भइसकेको छ, कागमाथि यो बादलमाथि भित्र भएको काग जस्तो भइसकेको छ, गनाउने भनिसकेका छन्। यिनीहरूको काम छैन, यिनीहरूलाई नैतिकता सिकाउने के काम छैन, हिजोको आएको 4 वर्षको यो 1 वर्षमा उम्रेकाहरूले हामीलाई सिकाउने भनेर आइरहेको छ। अब यो के होला सर? अब रवि जेल जालान्, जेल जीवनै यिनीहरूले राख्लान् कि के गर्लान् यिनीहरूलाई?
एउटा कुरो चाहिँ के हो भने सबैभन्दा पहिला रविलाई जतिसुकै गाली बेजती गरेर जतिसुकै सम्मान गरे भने पनि गलत चाहिँ भएको कहाँ हो भने रवि लामिछानेलाई सिद्ध्याउने खेल खेल्दै गर्दा रवि लामिछानेलाई सिद्ध्याउनेहरू चाहिँ आफै एकपछि अर्को गर्दै सिद्धिँदै गएको अवस्था छ।
हजुर हजुर
जो रासपाले सिग्नेचर क्याम्पेन गर्दै गर्दा र जुन अवस्थामा दौडधुप गर्दै गर्दाखेरि बाटामा गाडी रोकेर हस्ताक्षर गर्न जाने भिडलाई तपाईँ के भन्नुहुन्छ? काङ्ग्रेस एमाले माओवादीको वितृष्णाको उपज होइन थियो?
हजुर
अहिलेको सत्ताधारी दलहरूले गरेको वितृष्णाको उपज होइन थियो? अहिले त सत्तामा उनीहरू हुँदाखेरि उनीहरूको वाइवाई चल्नु पर्थ्यो।
हजुर
उनीहरूको विरुद्ध सिग्नेचर क्याम्पेन गर्दाखेरि म काङ्ग्रेसको हुँ, म एमालेको हुँ, म काङ्ग्रेस छोडेँ, म एमाले छोडेँ भनेर सही गर्न जान्थे। जानु भनेको के हो त भन्दा निम्नी बेलाको बत्ती चकिलो। अहिले गलत सरकारले गरेको हो, अहिले गलत रवैया सरकारले देखाएको हो। हामी त जहिले पनि सुशासनका कुरा गर्छौँ, जहिले पनि यहाँ चाहिँ नागरिकलाई न्यायका कुरा गर्छौँ।
हजुर
नागरिक अन्यायमा पर्यो भने हाम्रो सदाबार खबरदार हुन्छ, सदाबार हामी नागरिकको पक्षमा हुन्छौँ।
हस् माधव सर, समय र समाजको निम्ति धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।